धार्मिक एवं पर्यटकीय नगरी जनकपुर धाममा आउने श्रद्धालुहरूको सहजताका लागि निर्माण गरिएको गोपाल धर्मशालामा जनकपुर आउने अधिकांश भारतीय पर्यटकहरू बस्ने गरेका छन्। उनीहरू कोठा र गाडी पार्किङ गरे बापत पैसा दिनुपर्ने हुन्छ, तर पर्यटकहरूले तिर्ने गरेको पैसा र धर्मशालाको आम्दानीको कुनै हिसाब किताब छैन भने धर्मशालाको आम्दानी अहिले पनि भारतमा रहेको ट्रस्टले लग्ने गरेको छ। धर्मशाला जीर्ण भएको छ भने मर्मत सम्भार समेत गरिएको छैन। धर्मशालाको वरिपरि व्यावसायिक प्रयोजनका लागि सटरहरूको निर्माण गरिएको छ, जो निजी सम्पत्ति सरह निर्माण र प्रयोग भइरहेका छन्। एक रिपोर्ट।
जनकपुर धाम प्राचीन मिथिलाको राजधानी जनकपुर धामको एक ऐतिहासिक धर्मशालाको आम्दानी एक भारतीय परिवारका सदस्यले 92 वर्षदेखि भारतमा खर्चिँदै आएका छन्। धर्मशालाको जग्गा गुठी संस्थानको नाम भए पनि अहिलेसम्म आम्दानी र खर्च पारदर्शी गरिएको छैन। विक्रम सम्वत 1983 सालमा स्थापना भएको यो धर्मशालाको आम्दानी भारत लगिन्छ। यस धर्मशालाका सञ्चालक भारतीय नागरिक भएकाले यसको आम्दानी जनकपुरमा खर्च नभई भारत जाने गरेको हो। अहिलेसम्म यसको आम्दानी भारत जानबाट रोक्ने प्रयास समेत गरिएको छैन। धर्मशालामा नेपाल र भारतका विभिन्न स्थानबाट आउने पर्यटकले राति विश्राम गर्छन्। धर्मशालाले एक कोठाको एक रातको 500 रुपियाँ भाडा लिन्छ, तर धर्मशाला वरिपरिको सरसफाई समेत गरिँदैन। आम्दानी समेत निर्माण गरिएको भारतीय ट्रस्टले कब्जा जमाएर बसेका छन्।
यो धर्मशालाको हर हिसाबहरू चाहिँ हैन, अब चाहिँ हामी चाहिँ गरेर पुरै तयार राखेको छु। सम्बन्धित आदमीलाई नै दिनुपर्ने हैन, हामी चाहिँ त्यसमा पछाडि छैनौँ, बनाएर हिसाब गरेर राखेका छौँ र हिसाब चाहिँ लिने मान्छे हाम्रो योगेन्द्र कुमार नाथानीजी हुनुहुन्छ। अब चाहिँ समिति पनि एउटा भइसक्यो, उहाँलाई पनि यो अधिकार छ, जहिले माग्नुहुन्छ हामीले दिन्छौँ। दैनिक आम्दानी त अब चाहिँ प्यासेन्जरको भरमा निर्भर गर्छ। आजै तपाईँ आउनुभएको, खोइ एउटा पनि टुरिस्ट गाडी छैन, एउटा दुईटा कोठामा मात्रै प्यासेन्जर छ।
विक्रम सम्वत 1983मा जनकपुरको मुख्य बजारमा 3 बिघा क्षेत्रफलमा 555,000 भारतीय रुपियाँको लगानीमा गोपाल धर्मशाला बनाइयो। जनकपुर घुम्न आउने भारतीय भक्तजन र पर्यटकलाई लक्षित गरेर धर्मशाला बनाइएको थियो। धार्मिक आस्था र विश्वासका कारण भारतको कलकत्ताका दुधबेबाला परिवारका रायबहादुर बलदेव दास रामेश्वर नथानीले धर्मशाला बनाएका थिए। पछि उनकै परिवारको नाथानी चैरिटेबल ट्रस्टको धर्मशालाको स्वामित्व थियो। जबकि धर्मशाला स्थापनाका लागि गुठी संस्थानको स्वामित्वमा रहेको गुठी तैनाती जनकपुर धाम वडा नम्बर 4 ले उक्त जमिन उपलब्ध गराएको थियो। भुइँतलामा 19 र माथिल्लो तलामा 10वटा गरी धर्मशालामा 29वटा कोठा छन्। 2वटा कोठामा भण्डार घर बनाइएको छ। धर्मशालामा 18वटा शौचालय छन् भने स्नान गृह र कार्यालय पनि छ। जनकपुरको मुख्य बजारमा अवस्थित गोपाल धर्मशालाको जग्गामा घरजम गर्ने तथा व्यावसायिक प्रयोजनका लागि भाडा लिनेहरूको संख्या 60 भन्दा अधिक छ। कोही वर्षौंदेखि भाडामा बस्दै आएका छन् भने कोही नयाँ संरचना निर्माण गरेर मुख्य बजारमा पर्ने धर्मशालाको भाडा भने प्रति सटर 3000 देखि 5000 सम्म मात्र रहेको छ। जबकि यस क्षेत्रका निजी घर प्रति सटर मासिक 20,000 भन्दा बढीमा भाडा लागेका छन्। धर्मशालाको जग्गामा आफूखुसी घर निर्माण गर्न पाउने भएपछि कोही व्यक्ति आफ्ना निजी घर भाडामा लगाएर धर्मशाला परिसरमा निर्मित घरमा बस्दै आएका छन्।
जुन धर्मशालाको च्यारिटीको ट्रस्टको चेयरम्यान हुनुहुन्छ, उहाँ बङ्गाल कलकत्ताको हुनुहुन्छ। उहाँ एकचोटि आउनुभएको थियो जति बेला समिति बनेको थियो। त्यसपछि मलाई लाग्दैन कि एउटा पनि बैठक यो समितिमा भएको छ। रह्यो यो गोपाल धर्मशाला जनकपुरको मेन हट सेन्टर, जानकी मन्दिर, राम मन्दिर, धनुषसागर, गङ्गासागरको ठिक छेउमा यत्रो ठुलो प्रोपर्टी त्यस्तै लछारिएर राखेको छ। तपाईँ हेर्नुभएकै होला, जनकपुर धाममा आएको जति पनि टुरिस्ट नेपालवासी हेर्नुभएको होला कि यो लाल किला जस्तो चारैतिर किलाहरू थियो, यहाँ पर्खालहरू थियो। सबै पर्खाल र किलाहरू कहाँ गयो त, कहाँ विलिन भयो? र यो पसलै पसलमा त्यो भइसकेको छ। र यसको भाडा के छ, कति छ? पहिले 500 700 जति भाडा दिने गर्थ्यो महिनाको। अरू सटरमा जानुहोस् 40,000 रुपियाँ महिना छ। यसमा अहिले पनि कोही होला त 2000 भन्दा बढी, 3000 भन्दा बढी छैन होला।
एक एकजनाले सात सातवटा सटर अगेटेर राखेको छ।
जनकपुरको मध्य भागमा करिब 1 बिघा क्षेत्रफलमा रहेको यस धर्मशालाको 2 अर्ब रुपियाँ भन्दा बढी मूल्याङ्कन गरिएको छ। धर्मशालाबाट प्राप्त आम्दानीको हिसाब गरेर यसकै संरक्षण र व्यवस्थापनका कुनै पनि निकायले भने चासो नदेखाएको कारणले यस्तो अवस्था आएको छ।
हाम्रो प्रदीप राज कणेलजी प्रमुख जिल्लाधिकारीले तत्कालै नै यसलाई ट्रस्ट बनाउने र त्यसमा अगाडि बढ्ने भनेर एउटा कार्य समिति पनि बनिसकेको छ। त्यसको संरचना खाकाहरू पनि तयार भइसकेका छन्। तर निजी लोभले गर्दाखेरि, निजी लाभको कारणले गर्दाखेरि यहाँका खास गरिकन भन्यो भने व्यवसायीहरू नै त्यसमा अगाडि देखिएका छन्। र मलाई तपाईँको कार्यक्रम मार्फत हामी के आग्रह गर्न चाहन्छौँ भने जनकपुर उद्योग वाणिज्य सङ्घमा नयाँ निर्वाचन भइसकेका छन्।
मुलुकमा 3 तहको सरकार रहेको छ, तर तिनै तहको सरकार भने गोपाल धर्मशालाको संरक्षण र कब्जाबाट हटाउनको लागि तैचुप मैचुपको अवस्था छ, जसले धर्मशालाको स्वामित्व दिन प्रतिदिन समाप्त हुने अवस्थामा पुगेको छ। जनकपुरको गौरव नै रहेको यसको संरक्षणको लागि 3 तहकै सरकारको अग्रसरताको आवश्यकता रहेको छ। हिमशिखर टेलिभिजनका लागि जनकपुर धामबाट वीरेन्द्र रमणको रिपोर्ट।